छौँ। फुपाले झ्याम्टा बोकिराख्नु भएको छ अनि ढोल चाहिँ हाम्रो ढोल चाहिँ अगाडि काकाले लगेर गइसक्नु भएको छ। गाइस हामी चाहिँ अब यहाँ आएको छौँ, प्रवेश गरिसकेको छौँ रानी वनतिर। गाइस बिजोग बनायो हाम्रो लागि चाहिँ खाजा आइसकेको छ।
रैनीहरूले जाँड खाएको हो कि र?
चाहिँ अब जाने बेलामा यो एक फन्को लाउनु पर्छ। Hello everyone, सेवा गुड मर्निङ होइन, गुड आफ्टरनुन। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि म चाहिँ ममता साम्पाङ राई। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ मैले चाहिँ यहाँ बाटोमा आएर भ्लग स्टार्ट गर्दैछु। अनि हामी चाहिँ साकेला जाँदैछौँ। अनि अगाडि गइसक्नुभयो काका अनि दाजुहरू। अनि हेर्दै गर्नुहोला के कस्तो हुन्छ, म हजुरहरूलाई देखाइ नै हाल्छु। सबैजनालाई हेलो गर्नु न। गाइस हामी चाहिँ साकेलामा जाँदैछौँ, देख्न सक्नुहुन्छ पछाडि। अनि अरूहरू पनि आउँदै हुनुहुन्छ। अनि कसै कसै बाइकमा जानुभयो, हामी चाहिँ बाइकमा नअटेको कारणले हिँड्दै हिँड्दै जाँदैछौँ। अनि पछाडि दिपा फुपा हुनुहुन्छ। यो बाटै बाटो जाँदैछौँ। निनी नलजाइकन हिँड्नु है। पतिसा छिटो। हाम्रो फुपा गर्मी भएर फुपाले चाहिँ दाउरा नै फुकाइराख्नु भएको छ।
गर्मी भएर।
अनि दिपा फुपा यता हेर्नु त, हेलो भनिदिनु न एकचोटि।
ए हेलो हेलो, हेर्दैछौँ है, रानीवन जाँदैछौँ हामी।
यता हेरेर आऊ दिपा। साकेलातिर जाँदैछौँ। फुपाले झ्याम्टा बोकिराख्नु भएको छ। अनि ढोल चाहिँ हाम्रो ढोल चाहिँ अगाडि काकाले लगेर गइसक्नु भएको छ। अनि अब हेर्दै जाउँ के कस्तो हुन्छ। तर पानी आउन आँटेको छ। हाम्रो दिपा समस्या आउला जस्तो छ पानी आएर चाहिँ, तर शीतल चाहिँ शीतलै हुन्छ।
समस्या होला जस्तो छ।
बहिनी, तर बहिनी मभन्दा अर्को छ दिदी। अनि मेरो बहिनी अगाडि निनीहरू हुनुहुन्छ। हामी साकेला नाच्नु जाने ठाउँ चाहिँ के हो नि सर?
रानीवन।
रानीवन जाँदैछौँ। अनि म पहिला पनि गएको थिएँ, तर मलाई थाहा छैन क्या त्यति धेरै। पहिल्यै गएको थिएँ, पहिल्यै कति 6-7 वर्ष अगाडि नै गएको थिएँ। अनि त्यसपछि आज जाँदैछौँ। अनि के कस्तो हुँदो रहेछ म देखाउने नै छु, हेर्दै गर्नु होला। गाइस आज चाहिँ साकेलाको लास्ट डे हो। साडी लाउनु नआएर कस्तो बिजोकले।
ए प्रतिशा ऊ पनि जान्छ नाच्नु तल।
गाइस हामी चाहिँ जाँदैछौँ। मैले चाहिँ अङ्कल भेटाएर अङ्कलसँग जाँदैछु। अङ्कल आए भन्नु न। हाम्रो टिम चाहिँ यहाँ बसिरहेको छौँ हामी चाहिँ यहाँनिर। अनि त्यसपछि चाहिँ सबैजनालाई पर्खेको पछाडि आउँदै हुनुहुन्छ दिपाहरू चाहिँ। अनि हामी पर्खिँदैछौँ सबैजना।
तर बाख्रा
काका हेलो भनिदिनु न, आज
हेलो नमस्कार सबैजनालाई। हामी
कहाँ जाँदैछौँ?
के अरे सन्यासी डाँडामा चण्डी नाच्न जाँदैछौँ।
सन्यासी हो कि सन्यासी
हाम्रो ग्रुप।
दिमा हेलो भन्नु। हेलो हेलो यस्तो गर्नु न, गर्नु न।
किन?
दिमा आऊ। काका हेलो। नानी यता हेर त, हेलो भन्दैन नि।
अनि किन?
हेलो दाजु। ढोल देख्न सक्नुहुन्छ आजको। कसले बजाउने? लु लु लु।
हेलो जय मसी,
के अरे?
जय मसी।
अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ। अहिले चाहिँ हामी यहाँनिर आइपुग्यौँ साम्पाङ सुम्नीमा चोक झ्याउपोखरी। हामी चाहिँ अहिले यहाँ आइपुगेको छौँ। अनि यतादेखि पनि आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ साकेला एकदम राम्रो लाग्छ। अनि यहाँदेखिको उँधो जाने रोड चाहिँ झ्याउपोखरी जाने हो। अनि हामी चाहिँ ऊ त स्वागतम लेखेको एकछिन पर्खनु है, म देखाउँछु। यहाँ स्वागतम लेखेको गेट छ नि यो। हौ, यहाँदेखि हामी चाहिँ उँभो जानुपर्ने हुन्छ। खोइ गाइस हामी चाहिँ अब यहाँबाट छिरिसकेको छौँ, प्रवेश गरिसकेको छौँ रानी वनतिर। अब यहाँदेखि चाहिँ हामी उकालै उकालो जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो टिमहरू। हामी चाहिँ यहाँसम्म मात्रै गाडीमा आएको यहाँसम्म, अनि पछाडि पनि आउँदै हुनुहुन्छ। अनि देख्न सक्नुहुन्छ हाम्रा राम्री राम्री रैनी बहिनीहरू चिटिक्क परेर आइराख्नु भएको छ। सक्नुहुन्छ यहाँ पछाडि बाइकमा आउँदै हुन्छ, ढोल बोकेर जाने मान्छेहरू चाहिँ बाइकमा जाने अरे। हामीले यहाँ तलदेखि चाहिँ हिँडेर जानु पर्यो, किनभने काका अङ्कलको चाहिँ झ्याउपोखरी जाने काम रहेछ। त्यही भएर म पनि त्यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै गएँ। अङ्कल झ्याउपोखरी जानुभयो, हातमा छाता एकदम व्यवस्थित तरिकाले हिँडेको छ। छाता देख्न सक्नुहुन्छ पानी पर्छ भनेर। गाइस आइपुग्न आँट्यो अब हामी चाहिँ। पछाडि देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी सबैजना यहाँनिर भेला भएर जाँदैछौँ। रानी वन आइपुग्यो गाइस। तर के गर्नु, नाच्नु चाहिँ आउँदैन, त्यति धेरै नाच्नु चाहिँ आउँदैन, जस्ट यसो सहभागी चाहिँ हौँ भनेर आएको छौँ। अब के कस्तो हुन्छ हेर्दैछौँ। हामी चाहिँ आइपुग्यौँ, यहाँ देख्न सक्नुहुन्छ यता चाहिँ सबै व्यापार बिजनेस। यहाँको टोइलेट यस्तो रहेछ। अनि गाडी पनि रिजर्भ गरेर आउनु भएको रहेछ, के गर्नु त हो। ओइ हँसिलो भाइ, भाउजू व्यापार ल्याउनु भएको हस्। गाइस यहाँ देख्न सक्नुहुन्छ यहाँको साखेवा थान, यहाँ रहेछ पूजा गर्ने ठाउँ हुन्छ। वाह कस्तो राम्रो बनाएको रहेछ यहाँ त। यहाँ चाहिँ यहीँनिर को नाच्दै हुनुहुँदो रहेछ। गाइस पानी आएर बिजोग भइरहेछ, छाता ओढेर बसिरहेको छौँ हामी चाहिँ।
म यहाँबाट
छाता ओढेर बसिराख्नु भएको छ। यतातिर बस्ने ठाउँ रहेछ, अनि त्यसपछि नाच्ने ठाउँ चाहिँ त्यहाँ। अहिले मेरो सानो भाइ कति मजाले नाचेको नि
प्रेम
हो।
काकाको अनि लास्टको जीवन भेनाको तेल घस्ने पनि पो रहेछ त।
सकेर खाजा खानु जानु लागिरहेको छौँ हाम्रो टिम चाहिँ। जाम जाम जाम, खाजा खानु कता जाने हो? आउनु होला खाजा खानुको लागि जाँदैछु। पछाडि पछाडि आउँदै हुनुहुन्छ हाम्रो ग्रुपहरू। रत्न दाजु हेलो भनिदिनु त आज मेरो दाजु हेलो भन।
हेलो हेलो।
कता हो खाजा खाने ठाउँ? जमाउनु न दाजु। गाइस हामी चाहिँ खाजा खानुको लागि जाँदैछौँ यता।
हाई, खाजा चाहिँ के छ?
मेरो राम्री राम्री बहिनीहरू। काका आज तपाईँले हेलो गर्नु न क्यामेरामा।
ए हेलो हेलो,
हेलो मामा, हेलो गर्नु न।
Hello hello, hi.
हामी चाहिँ खाजा खानु जाँदैछौँ।
ल ठिक छ।
तर साथीहरू पानी पर्यो खाजा खाने बेलामा, नाच्ने बेलामा चाहिँ पानी परेन, एकदम खुसी लागिरहेछ। त्यसमा चाहिँ खुसी नै हुनुपर्छ है। अब हामी के के खाजा खान्छौँ त भन्दाखेरिमा अन्डा रहेछ, अनि त्यसपछि चाहिँ मोमो, मोमो नखाऊँ।
मम्मा भन्दैछौँ।
हेलो दिमा, हाम्रो दिमा। हेलो मामा होइन, घरको दिमा।
मामलाको होइन,
अहिले म यहाँ घरको दिमा हो। अनि थुक्पा खाँदैछ, मिठो छ। ल काका, हेलो दाइ, तपाईँ खानु आएको एकदम तिर्पल चट्नी हुँदा साकेला हुँदा पानी आएको एकदम राम्रो भन्छ, तर हामीलाई चाहिँ अलिक डिस्टर्ब गरौँ, तर राम्रो चाहिँ राम्रै हो एकदम। रिजर्भ देख्न सक्नुहुन्छ हाम्रो मोमो पकाउनु भयो माधव।
दाजु भन्नुभएको हो।
थुक्पा थुक्पा है लिनु काका, लिनु थुक्पा।
पक्रिहाल्नु।
उता दिएन पछाडि पूजा झन् चम्चा हातले नै भए पनि खाँदै गर। सबैजना हाम्रो टिम खाजाको पर्खाइमा हो साथीहरू। पानी पऱ्यो हेर्नु न, तिर्पलमा गाह्रो भयो। गाइस बिजोग बनायो हाम्रो लागि चाहिँ खाजा आइसकेको छ। अरू कोही कोही बाँकी हुन्छ थापेर खानु होला। हामीले चाहिँ यहाँ थुक्पा खानु लगाएको। पानीले भित्र पनि यहाँ फर्केको, अब फेरि उहाँ माथि नाच्दै हुनुहुन्छ, हामी त्यहाँ जाने। पूजा एकचोटि उहाँ थानमा जाने, भिडियो देखाऊँ जाउँ न, भिडियो देखा गर्छु क्या म कस्तो रहेछ। गाइस म चाहिँ यहाँको अब पूजा थान हेर्नु जाँदैछु है, म भिडियो गर्छु। आ साडी देख्यो, साडी त निस्क्यो हौ।
किन भन्थ्यो त अनि?
थान अब यो चाहिँ राई भाषाबाट हो कि के यो मुनिबाट आएको चाहिँ हो?
साखेवा साखेवा
जुत्ता चप्पल यहीँदेखिको देखाउनु पऱ्यो, भिडियो गर्नु पऱ्यो चाहिँ। यहाँको उको नाम त के पो हो अङ्कल? हजुर। अनि यो चाहिँ पूजा गर्ने ठाउँ। मैले चाहिँ यहाँभित्र चाहिँ गइनँ किनभने मैले यहाँनिर देख्न सक्नुहुन्छ जुत्ता लगाएको छु, यहाँनिर चाहिँ जुत्ता खोलेर जानुपर्ने रहेछ, त्यही भएर म भित्र गइनँ, बाहिरबाट देखाएँ। अब चाहिँ म माइतल देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ चाहिँ सबै मिसेर नाच्नु हुँदैछ सबै ग्रुपको। अनि सल्लाह चाहिँ गरेको कि तर यो छाता बोक्ने मान्छे भएन, हामीलाई बट्टा टाँस्नु पनि आउँदैन। उहाँहरूको सिली र हाम्रो सिली चाहिँ फाल्टो फाल्टै छ। त्यो पनि
एकछिन हेर्दिनँ है।
देख्न सक्नुहुन्छ पानीमा पनि यसरी पानी झरीमा नाचिराख्नु भएको छ यहाँ। म चाहिँ यता आएर बसिरहेको छु। बनाइसकेको छ हामीलाई पनि, अनि दिमाले छाता उडाइराख्नु भएको छ, अनि हामीले चाहिँ हेरिरहेको छौँ। आएको छ तिनीहरू मसँग छली जान्छन्। हामी ल गाइस, हामी चाहिँ साकेला नाचेर पसिनै सही भइरहेको।
भत्तु भयौँ पानीले भिजाएर।
अनि अब चाहिँ हाम्रो प्रसाद खाने बेला भएको छ। अनि अब चाहिँ हामी प्रसाद खानुको लागि उता बोलाउँदै हुनुहुन्छ। अनि अब हामी जाँदैछौँ साथीहरू। औ पूजा,
ए एकदम
धेरै धेरै धन्यवाद सबैलाई। नमस्ते। सेवारो
सेवारो होइन, स्यामङ्गे।
सेवा मङ्के हाम्रो लागि प्रसाद ल्याइदिनु भएको छ उहाँहरूले।
यो अब हाम्रो छोरी चेलीहरू भान्सेमा परिणत हुनु पर्यो।
हाम्रो लागि चाहिँ यहाँनिर प्रसाद ल्याइदिइसक्नु भएको छ उहाँहरूले। अब अनि हामी खानुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ सबै हाम्रो टिम चाहिँ यता छौँ हामी।
हजुर।
आकाश
2081 साल जेठ 19 गते नखानेहरू
उभौली पर्वको अवसरमा सन्यासी डाँडामा आयोजित साकेला प्रदर्शनीमा हामी सुम्निमा पारुहाङ साकेला परिवार सनपा 10 साम्पाङद्वारा यहाँ सहभागी नृत्य साकेला नृत्य प्रदर्शनीमा सहभागी भएका छौँ।
के अरे रतन धन को हो?
र यति बेला हामी एक झोक नाचेर
म त मलाई ल्याउ त यो असोज फुपूलाई दिएँ।
खाजापान कार्यक्रममा छौँ।
बोलो असोज फुपूलाई मैले दिएँ।
हाम्रो यहाँ विप्लव काका हेलो भनिदिनु।
हेलो हेलो, आज रमाइलो भइरहेछ हाम्रो चाहिँ आज के अरे सुम्निमा पारुहाङ साकेला सिल्ली समितिको चाहिँ टोली कलाकार
हेलो। तर्फबाट हामी तर्फबाट सन्यासी डाँडामा आयोजित होइन।
आयोजित।
ल हजुर हेलो भनिदिनु होला हजुर।
हेलो हाई
हजुर हेलो हस्। ए ल काका हेलो भन्नु त।
हेलो, जय नेपाल।
जय नेपाल। जय नेपाल होइन, जय नेपाल होइन।
ल हामी प्रसाद ग्रहणको क्रममा सहभागी भयौँ।
हाम्रो यहाँ हाम्रो प्रसाद ग्रहणको क्रम। Dilip uncle, Dilip uncle hello hello भन्नु, हेलो निनी, यता यता निनी, हेलो हेलो हेलो, हात हल्लाइदिनु को। ए तर व्यस्त के हो यो, रैनीहरूले जाँड खाएको हो कि र ल रैनीहरू एकदम थोरै थोरै प्रसाद। ल हाम्रो काको हजुर हेलो भनिदिनु, हेलो भनिदिनु होला।
हाम्रो लागि चाहिँ खाजा भइसकेको छ। अब म चाहिँ खाजा खानु लागेको, सबैजनाले खाँदै हुनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ पर अर्को टिम हुनुहुन्छ, निकालिरहेको छु। अनि परनी पनि खाजा खाँदै हुनुहुन्छ। गाइस अब हामीले चाहिँ खाजाहरू खाइसक्यौँ। अनि अब खाजाहरू खाएर फेरि एकचोटि नाच्ने, अनि त्यसपछि अब रात पनि पर्न आँटिसक्यो, 5 पनि बज्न लाग्यो। अनि नाच्ने, अनि त्यसपछि हामी घर फर्किने। अब एकचोटि नाचेर साथीहरू हेर्दै गर्नुहोला। यहाँनिर देख्नुहुन्छ काका र दाजु, उहाँहरूले खाजा खाँदै हुनुहुन्छ। नाच्दा नाच्दा भिडियो बनाउनु पाएको थिइनँ। अनि अहिले चाहिँ अब एकचोटि घर जाने बेला भयो नि त, हामी एकैछिनै घर जाने बेला भयो। अनि म सरसर्ती सबै देखाउँछु है त, हेर्दै गर्नुहोला। परि देख्न सक्नुहुन्छ कस्तो राम्रो बनाउनु भएको कि यहाँनिर यस्तो यो ढुङ्गाले यस्तो बारेर चाहिँ यहाँ नाच्ने ठाउँ यहाँ देख्न सक्नुहुन्छ। खोइ त तर। अनि अब हामी चाहिँ यता देखाउने भनेर जाँदैछौँ। यता पनि मलाई जानु मन लाग्यो क्या, कस्तो रहेछ। अब बल्ल बल्ल आएको होइन, आएपछि भिडियो त बनाउनै पर्यो, अनि तपाईँहरूलाई पनि देखाउनै पर्यो, मैले मात्रै हेरेर हुँदैन। त्यही भएर म चाहिँ अब यता शिवलाईतिर जाँदैछु। हेलो भाउजू, भिडियो बनाउँदैछु मैले। कतिखेर आउनुभएको?
हामी अहिले आएको नाच्ने छोरी त।
अहिले भर्खरै नाच्छ होला एकचोटि।
अब नाच्दैन होला।
अनि देख्न सक्नुहुन्छ, ए यहाँ पनि पूजा गर्ने ठाउँ पो रहेछ त, यहाँ नि पूजा गर्ने ठाउँ रहेछ। अनि त्यसपछि चाहिँ यहाँ कस्तो रहेछ म देखाउँछु अब। निनी हेलो
हेलो, हाम्रो बुनेको चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
होला, तर कस्तो कालो आउँदो रहेछ। हेलो दाजु, हेलो दाजु, हेलो हेलो। तर कालो भएर देखिएन। अनि यो चाहिँ पानीको ट्याङ्की रहेछ, यतापट्टि देख्न सक्नुहुन्छ यो पानीको ट्याङ्की। अनि यो चाहिँ मन्दिर हो कि बन्द रहेछ, अब के गर्नु है, बन्द रहेछ साथीहरू। यहाँभित्र चाहिँ अब कस्तो छ देख्न पाएन, बन्द छ, बन्द छ। मन्दिरको नाम चाहिँ यहाँ माथि राख्नु भएको रहेछ बोर्ड निकालेर। मन्दिरको नाम चाहिँ श्री जालपा देवी मन्दिर, यहाँ देख्न सक्नुहुन्छ रहेछ भनेर मैले हजुरहरूलाई देखाइहालेँ। यहाँ चाहिँ यस्तै रहेछ। मलाई कति धेरै आउनु मन लागिरहेको थियो परदेखिको, कस्तो होला त्यो मन्दिर भनेर के। अनि आएर हेरेँ तर बन्द रहेछ, ढोका चाहिँ कहिले खुल्छ थाहा भएन। अनि यस्तै रहेछ, हजुरहरूलाई मैले देखाइहालेँ। अब म यहाँदेखि नाच्ने ठाउँ देखाउँछु एकचोटि। यहाँ हेर्नु त साथीहरू कस्तो राम्रो के आमा। अनि बाटो पानी पनि यस्तो राम्रो, हेर्नु त यस्तो राम्रो। यो चाहिँ यहाँ अगाडि हिँड्नुहुने सब हाम्रो टोली। लास्ट हो 2081 सालको लास्ट साकेला भनौँ न, सबैजना गर्नुहुँदैछ। मलाई चाहिँ सिल्ली आएर गलेर म चाहिँ निस्किएँ। हाम्रो चाहिँ अब बिदा हो, यो चाहिँ बिदाई। अब हामी घर जानु लाग्यो। यहाँ तल झर्नु न सबैजना हाम्रो टिम, यहाँ तल चाहिँ अब जाने बेलामा यो एक फन्को लाउनु पर्छ अरे, अनि अब यहाँ लगाउँदैछौँ, पछाडि देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हामी घर जाने हो। अगाडि अगाडि सोइ सोइला हो सोइ सोइला। फुपा यता एक फन्को सोइ सोइ सोइ। अब चाहिँ हामी लाग्यो बाटो। हामी चाहिँ गाइस घर जाँदैछौँ, अब घर फर्केको।
रातोलाई भाले नि छिरबिरे छिरबिरे उज्यालो भयो नि
मेरे सोइ श्यामुना श्यामुना। अरू नेपाली घाम लाग्छ घाम लाग्छ, लाइराखे माया काम लाग्छ। सोइ सोइला हो सोइ सोइला, ए हजुर ए हजुर, लाइराखे माया काम लाग्छ। सोइ सोइला हो सोइ सोइला। चन्दनपुर साँचेर हामी हल्लनपुर। सोइ सोइला हो सोइ सोइला,
ज्याङको ज्याङको सैदाने चानीको वेटिङ भइदाने।
सोइ सोइ सोइ। आरारे तौला नमरे बाँचे फेरि भेटौला। सोइ सोइला हो सोइ सोइला, ए हजुर ए हजुर, नमरे बाँचे फेरि भेटौला। सोइ सोइला हो सोइ सोइला, सोइ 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 सोइ। आजबाट चाहिँ 2081 सालको साकेला पनि सकिएको छ। अनि भन केटीहरू, कस्तो लाग्यो आजको साकेला?
आज चाहिँ अन्तिम दिन हामीले फाइनल्ली सकेर आइसक्यौँ। आज एकदम रमाइलो भएको छ। हामीले चाहिँ खतरा खतरा स्टेपहरू सिकेर आएको छौँ।
कस्तो भयो? स्टेप होइन, सिल्ली
चण्डीको सिल्ली सिल्ली
सिल्ली। अब हामीले अलिअलि सिकेको थियौँ, अनि अरू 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 उहाँहरूले पनि सिकाउनु।
फाल्टो फाल्टो सिकेको छौँ हामीले कति धेरै प्र्याक्टिस दह्रो भएको छ आज।
त्यही गाइज
भराइ चाहिँ खुट्टा दुख्छ होला अलिअलि, केही छैन।
रिहाङ हामी चाहिँ यहाँ भन्ज्याङमा आएर खाजा खानु आँटिरहेको छौँ।
के यो फुटाएर घोल्नु?
मुठी मुठी
हुन्छ,
किन हालेको त्यहाँ? यहाँ घोलेर खाने हो।
यहाँ हामी चाहिँ खाजा तयारी गर्दैछौँ अनि खाने हो। चाहिँ यो खाजा खाएर चाहिँ फर्किन्छौँ घर। काका, आजको साकेला कस्तो भयो? हामीले माथि पनि खाजा चाहिँ खाएर आएको थियौँ, त्यो पनि अब यहाँ आएपछि खाने भनेर सल्लाह गर्नुभयो। अनि अब खाजा खान्छौँ अनि त्यसपछि जान्छौँ। अब चाहिँ म भिडियो बनाउँदिनँ है साथीहरू। गाइस पछाडि देख्न सक्नुहुन्छ चण्डी साकेलाको माहौल। अनि अहिले चाहिँ अब कति भने 6 बजेर पनि 10 मिनट गइसक्यो। अनि अब हामी चाहिँ सबैजना घर फर्किन लागेको। अनि मेरो फोनमा चार्ज पनि अलिक कमै छ के, 15% छ। अनि अब भिडियो यहीँ इन्ड गरौँ कि के गरौँ भनेर म सोच्दैछु। अनि म बाटोमा जाँदा बनाएँ भने बनाइगएँ, बनाएन भने चाहिँ अब त्यही हो। आजको हाम्रो साकेला चाहिँ यस्तै भयो। आज चाहिँ 2081 सालको लास्ट डे हो साकेला। अनि फेरि पनि हजुरहरू सम्पूर्णलाई साकेलाको धेरै धेरै शुभकामना। अनि त्यही हो, सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि I hope माया पनि गरिदिनु हुनेछ। लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरू सम्पूर्णले मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। फेरि हामी भोलि अर्को भिडियोमा भेट्नेछौँ। Bye bye everyone, love you.